यहाँ बन्दैछ टक्क लगाएर ओटमिल होइन। हाम्रो यहाँ छ एग, यहाँ छ I don't know, I think this is papaya and this is yogurt. And अब टक्क लगाएर खाना खाइन्छ। अनि त्यसपछि ओह उम्ल्यो। दिनभरि काम छ, बिहान 9 बजीदेखि बेलुका 4 बजीसम्म। अहिले 8:40 समथिङ भइसक्यो होला। अब खाना त पऱ्यो, म चल्दिएको काममा अब बाई। अब 6 मिनटमा काममा पुग्नु पर्ने हुन्छ होइन। अनि मैले त अनि ओटमिल बनाइरहेको थिएँ नि त, अनि त्यसपछि त्यो पनि खाना भ्याएन भने यसो टाइमहरूको 51 भइसकेछ, अनि अहिले त 54 भएको छ। त्यसको भएर न्याउरी मुसा भनिन्छ हामीले चाहिँ। अनि अब के भन्छ त्यसलाई, अब ढिलो भइरहेको छ काममा जानलाई। अब काममा गइन्छ, गएर मस्त गरिन्छ होइन। यस्तो भ्यू बबाल देखिरहेको छ होइन, यस्तो खतरा देखिरहेको छ भ्यू। अनि त्यसपछि म पनि खतरा देखाएँ होला। अब त्यही हो, मस्त चिसो हावा आनन्दको चलिरहेछ। गर्मी महिना छ नि त, चिसो हावामा म्याटर गर्दैन, चल बरु चिसो हावा मजा आउँछ भनिन्छ, चलिन्छ टक्क लागेर। म चाहिँ अहिले यो पपया लिएर आएको, क्यान्टलप हो क्या यो, लिएर आएको छु। अनि त्यसपछि यो मस्त खाँदै जान्छु। त्यसपछि त्यही हो, आजको दिन यति खाएर एउटा अन्डा, योगर्ट अनि यो खाएर बिताउनु पर्छ। ओटमिल त मैले फ्रिजमा राख्दै आएको छु, बेलुका गएर तताएर राख्न पर्ला। त्यही हो, म त्यो वर्ल्डै ढिलो भइसक्यो होइन, वर्ल्डै ढिलो, ठ्याक्कै 9 बज्यो। अब गएर क्लक इन गरेर सिधै काममा जानुपर्ने हुन्छ। सो त्यही हो, अब म क्लक इन गर्छु अनि काममा जान्छु सिधै। सो म आइसकेँ टक्क लगाएर लन्च ब्रेकमा। अब लन्च ब्रेकमा टक्क लगाएर अब डाइनिङ जानुपर्ने हुन्छ। त्योभन्दा अगाडि त्यो रेस्टरुम जाम, त्योभन्दा अगाडि मारुति दिदीसँग कार्ड लेख्नको लागि जाम, किनकि उता काम रहेछ त दाइलाई। त्यसपछि जाम एकचोटि स्लाइडर्समा। स्लाइडर्स भनेको क्या भन्ने थाहा छैन मलाई। ऊ त्यहाँ रहेछ स्लाइडर्स भनेर, थाहा थिएन मलाई। मारुति दिदी कार्ड हो
हेलो हजुर, आउन लाग्यो एकैछिन। बाबाटी लिएर आउँछ भनेको बनाउँदैछौँ।
हो। अनि मेरो त आधी घन्टा हो, म त
जाँदै गर नि त खाना।
सम्रान दाइलाई कार्ड चाहियो होइन। ल आउँदै गर्नुहोस्। अब हामी जान्छौँ टक्क लगाएर कार्ड लिएर कहाँ डाइनिङको तर्फ। त्योभन्दा अगाडि चाहिँ हामीलाई क्लक आउट गर्नुपर्ने हुन्छ होइन त। क्लक आउट चाहिँ म तब गर्छु जब म रेस्टरुमबाट निस्किन्छु, किनकि आधी घन्टाको मात्रै टाइम हो होइन त। हामी रेस्टुरेन्टबाट फर्किसक्यौँ टक्क लगाएर। अब जान्छौँ सिधै डाइनिङ। त्योभन्दा अगाडि म क्लक आउट गर्छु अनि त्यसपछि डाइनिङमा भेट्छु म तपाईँहरूलाई। उताबाट जान पनि यहाँबाट घुमेर जान पर्छ। अब गइन्छ, गएर अनि खाना पर्छ यार। जम्मा अब धेरै टाइम नै बाँकी छैन हौ यार, यताउता गर्दा गर्दै जान्छ आधी घन्टा त यार। हामी आइसक्यौँ यहाँ। अब wait, where is Samrant brother man? So होइन, खानाको लागि अब केही पनि छैन। हामी त्यहाँ मस्त लाइन बसिरहेको छ होइन अम्लेटको लागि। अरू खानेकुरा केही पनि छैन, न बर्गर न पिज्जा न केही, नथिङ। अम्लेट खाने अब टक्क लगाएर। ऊ भन्नु क्या, मासु खानुहुन्छ भने मासु भन्नु, नभए अरू नत्र भने अरू यो टमाटर समाटर यो हाल्दै भन्नु।
त्यो त हालिहाल्छ, नाटक हेरेर सिकाएर भ्लगमा फेरि भेट्छ नि मेरो।
हिरो भयो क्या।
हिरै छु त भन्नुपर्छ।
अबे ओ दिवाली की फुलझड़ी।
र अर्डर गर्नुपर्ने हुन्छ खानेकुरा। सो हाम्रो आइसक्यो टक्क लगाएर vanilla yogurt, strawberry flavour yogurt, त्यसपछि ड्राई फ्रुट्सहरू आइसक्यो होइन। यहाँ टक्क लगाएर बसिरहेको छन्। अनि अब हामी यहाँ राखिन्छ, त्यसपछि टक्क लगाएर खाइन्छ। हेर्न फेरि ब्रेक सकिन लागिसक्यो होइन, जम्मा 5 मिनट बाँकी छ। अनि बल्ल यो अम्लेट आयो क्या। अब यो खाएर के थाहा यहाँ भ्लगको महत्त्व मान्छेहरूलाई। 5 मिनट बाँकी छ, अब 5 मिनटमा गएर
हाम्रो थोपडा हालेर पैसा कमाउनु लाग्छ है, आधीभन्दा बढी त अब हाम्रो
है। अब यहाँ सब्सक्राइबर घटिसक्यो तपाईँको थोपडा हालेर। अझै त्यो रोटी बेरेको बवाल हुन्छ नि। ओए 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 के रे चिज हालेको छ, खोइ के के हाले?
के हो? के के हाल्यो? अहिले हो त हौ।
सेम हौ तपाईँको।
होइन, अर्कै हो। थाहा भएन।
स्पेसल मान्छेको स्पेसल हुन्छ नि।
अलि नमिठो नमिठो जस्तो लाग्यो कि हेर्दा।
बबाल छ।
मैले किन यो लिएर आऊ भन्न लागेको थिएँ, मलाई ल्याउ न।
टाइम सकिसक्यो, गम गुम खाएर भागिहाल्नुपर्छ यार।
हो।
कपाल होइन।
कपाल हो
कसरी बनाएको आलु नै राम्रो छ।
न त सेमिस्टरको पैसा आउँथ्यो होला।
अन्डा खै आलु खाएको कस्तो पाउँदैछ
हँ?
कपाल भयो त सेमिस्टरको पैसा आउँथ्यो होला।
त्यस्तो हुन्छ?
हान्ने नि मेरो हेल्थलाई इफेक्ट पार्छ भन्दैछ यहाँ, केस हान्दैछ आइहाल्छ नि।
ल ल के खानिदिइहालौँ।
तपाईँकै होला कपाल त्यहाँ
ल यहाँबाट झिकिराख्नु।
6-7 हजार डलर त दिइहाल्छ नि।
ल ल दियो भने केस गर्न ल।
जाम फेरि मगाउनु दाइ,
मगाउनु एउटा मगाउनु, योवाला मगाउनु, नो चिज भन्नु मगाउनु। नो चिज भन्नुपर्छ मेरो
चिजवाला बवाल हुन्छ। सँगै जाऊँ न।
त्यो दोस्ताना।
हामी जान्छौँ टक्क लगाएर फेरि अर्डर गर्न होइन, त्यति पुगेन क्या, भोक लागेर लास्ट त्यही भएर। म ढिलो भएर काममा आइसकेँ। अब कामबाट निस्केपछि बनाउँछु म भ्लग। बाई गाइज, अब हाम्रो काम सक्यो। Okay bye bye, I'm going. Yeah you too. अब हामी टक्क लगाएर गइन्छ घरतिर होइन त। खुट्टा गलेर यार आज यार खाना नि राम्रोसँग पचाएको थिएन यार। खाना म घाँटीबाट नझर्दा नझर्दै म यता आएको क्या काममा, खाना नि राम्रोसँग पाएन। सो त्यही हो, अब टक्क लगाएर गइन्छ घर। म चाहिँ टक्क लागेर होइन बिदा हुने बित्तिकै यता आएर बसेको थिएँ क्या। यो उहाँ कपबोर्डको अगाडि कपबोर्ड त्यहाँ छ, टक्क यहाँ बसिरहेको थिएँ, झ्याउ लाग्यो कि उभिँदा उभिँदा फेरि कामबाट ठ्याक्क उभिएर निस्क्यो, फेरि सिधै घर के जानु भनेर एकछिन आएर बसेको। अब टक्क लगाएर गइन्छ घरतिर। ड्रिङ्क्स खान पर्छ जस्तो लागिरहेछ, टक्क लगाएर जान्छु। अब ड्रिङ्क्स देख्छु अनि त्यसपछि खाँदै जान्छु मस्त पारामा। ल employment. I only need to pay for the food but not for this. So thank you. यस्तो रहेछ, सोल्टी नयाँ रहेछ नि त, अनि त्यही भएर अनि इम्प्लोइमेन्ट भनेको आइज आएर तिर गर्छ। अनि त्यसपछि अनि I need to pay for this drinks भनेको, अनि I need to pay for drink but I need to pay for food but I don't need to pay for drink भनेको। त्यसपछि अनि ए आएर गएँ, कन्फ्युजमा छ सोल्टी चाहिँ। सो हामी चाहिँ आज अहिले इन्डियानामा होइन टक्क लगाएर यो समर भ्याकेसन समर सुरु भयो नि त, समर सुरु भयो, त्यही भएर अहिले मस्त होइन मौसम कस्तो मिठो छ क्या, बवाल छ मौसम बवाल, मस्त फुलहरू खिलिरहेको छ होइन, टक्क मौसम यस्तो मिठो देखेर। अहिले जाडो महिना हुन्थ्यो भने चिसो हुन्थ्यो, यसरी हिँड्नु पर्थ्यो कि यसरी गर्दै हिँड्नु पर्थ्यो। अहिले यस्तो छ मौसम, चिल छ चिल मस्त पारमा। म एकचोटि सिनेमेटिक भिडियो बनाएर देखाउँछु तपाईँहरूलाई, हेर्नु सिनेमेटिक। एउटा कुरा क्या, इङ्ग्लिसलाई अब नेपालीमा कन्भर्ट गरौँ भनेर सोचिन्छ क्या बेला बेला। अब इङ्ग्लिसलाई ठ्याक्क नेपालीमा अब कन्भर्ट त गर्न मिल्यो, तर कुन तरिकाले गर्यो भन्ने कुरा, ठ्याक्कै त्यही वर्डलाई नेपालीमा भन्ने भने चाहिँ अब कस्तो सुनिन्छ होइन। अब हामीले कन्भर्ट गर्नु त अलि अर्कै तरिकाले हो नि त, ठ्याक्कै त्यही वर्डलाई नै नेपालीमा भनिन्न नि त होइन। जस्तै अब ठ्याक्कै त्यही अब इङ्ग्लिसमा जे भन्यो ठ्याक्कै त्यही वर्डलाई नेपालीमा भन्यो भने कस्तो सुनिन्छ होइन। कसैको आँखा एकदम तेजिलो छ भने इङ्ग्लिसमा कसरी भनिन्छ, oh you have sharp eyes, your eyes like eagle भनिन्छ होइन। अनि त्यसपछि अनि त्यही कुरालाई नेपालीमा हामीले कन्भर्ट गरेर भने के भन्छ, ओ तिम्रो आँखा त कस्तो तिखो यार, तिम्रो आँखा त गिद्धको जस्तो रहेछ भने
अबे ओ दिवाली की फुलझड़ी।
सुहाउँदैन नि त। त्यही भएर इङ्ग्लिसलाई नेपालीमा कन्भर्ट गर्दाखेरि अलिक सोचेर गर्न पर्ने हुन्छ। त्यही हो। यहाँ पुरै मस्त पानी जमिरहेको यार, मस्त पानी जमिरहेको यार, मस्त।
पारामा। हामी चाहिँ टक्क लगाएर आइसक्यौँ घरमा होइन। घर चाहिँ पुरै मस्त अँध्यारो भइरहेछ, मस्त अँध्यारो भइरहेछ घर चाहिँ। उफ, टक्क लगाएर गइन्छ। यसो भोलिबाट विक सुरु छ, असाइनमेन्ट ससाइनमेन्ट हेरिन्छ, त्यसपछि बाँकी काम गरिन्छ टक्क लागेर। सो म चाहिँ आएर पनि घर आएर पनि गिटार लिएर बसिसकेको छु। आज भ्लग खासै केही भएन, त्यही काममा गइयो आयो, खासै इन्ट्रेस्टिङ भएन, जति पनि भयो रमाइलो भयो। So thank you so much for watching, see you guys in the next vlog. त्यही हो, अझै हेर्दै गर्नु होला। Thank you so much for watching, see you guys in the next vlog. Bye, tata, see you guys.